ल है, अहिले हाम्रो श्रमदाता, महिला श्रमदाता हुनुहुन्छ, उहाँले यहाँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ। महिलाहरूले गिटी मात्रै होइन, यता ढुङ्गै ह्यामरै हान्न थालिसकेको अवस्था छ। बहिनी, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? गिटी बोक्नेमा?
म चाहिँ ढुङ्गा बोक्नेमा छु।
ढुङ्गा बोक्नेमा चाहिँ हो?
हजुर हजुर हजुर।
ए, अनि सर चाहिँ कुनमा?
म उता ढुङ्गा फुटाउने तल त्यसको लागि।
ए, तलको तल्लो टिममा।
अब यहाँ घन लिन आएको थिएँ, घन अलिक घटिरहेन रहेछ है।
ए ए, यहाँ हुनुहुन्छ हाम्रो ढुङ्गा फुटाउनको लागि स्पेसलिस्ट दाई। तपाईँको नाम के पो भन्नुभयो?
मेरो दुर्गबहादुर थापा छेत्री,
कहाँबाट आउनुभयो तपाईँ?
सुदौली सिन्धुली।
सिन्धुलीबाट। यहाँ कन्टिन्यू कति दिन ढुङ्गा फुटाउनु भयो?
आज 5 दिन भयो।
5 दिन भयो। उहाँ हुनुहुन्थ्यो हाम्रो दाई, उहाँ चाहिँ ढुङ्गा फुटाउनको लागि चाहिँ एकदमै स्पेसलिस्ट। कसरी ढुङ्गाको मेसोहरू पत्ता लगाउने भन्ने कुरा उहाँलाई राम्रो थाहा छ। उहाँलाई धेरै धेरै धन्यवाद। अहिले हाम्रो यहाँ बहिनीहरूले चाहिँ फेरि
हामी पनि भटमास राम्रो छ।
मकै
खाजा खाँदै हुनुहुन्छ, यी मकै भटमास
खाजा खाँदै
नमस्कार, हामी चाहिँ यहाँ
यस्तै चाहिँ यो।
खाजा खाँदैछौँ मकै।
ढुङ्गा फुटाउँदै गरेको, अहिले अलिकति खाजा यहाँ खाइरहेछौँ।
हजुर,
म चाहिँ इलाम सन्दकपुर 2बाट
नाना दिनु न खानु न मकै यता।
ए ए हजुर हजुर
अशोक सुकिता राई, यहाँनिर पूर्व पश्चिममा यहाँनिर श्रमदानको रूपमा आएको छु।
हजुर, ए
यहाँ हामी चाहिँ ढुङ्गा फुटाइरहेको छौँ दिदीहरूसँग, अलिकति यहाँ खाजा खाउँ कि
हजुर,
ढुङ्गा दिपाक हाम्रो
भनेर।
ल ठिक छ। यो मासु भात खायो के के भन्ने नै हेर्नु होला, खाजा के खाँदैछ भनेर।
हजुर, यो अर्ग्यानिक दिदीले ल्याउनु भएछ, अर्ग्यानिक है, भटमास र मकै।
अनि तपाईँको नाम चाहिँ के पो भन्नुभयो?
अर्ग्यानिक। मेरो शान्तिला सुब्बा,
शान्ति सुब्बा।
शान्तिला सुब्बा।
सुब्बा, तपाईँ पनि यहाँ ढुङ्गा बोकेर थाकेर अहिले मकै खाँदै हुनुहुन्छ है?
थाकेर मकै खाएको, मकै खाजा बोकेर ल्याएको थियौँ घरबाटै।
ए, उतैबाट ल्याउनु भएको?
वहीँबाट भुटेर ल्याएको थियौँ।
कति पाथी बोक्नु भएको थियो?
3 किलो,
3 किलो। ए लु लु, यस्तै छ है यता।
2 किलो मकै, 1 किलो भटमास।
अहिले हामी डुम्लिङ
यस्तै छ, यस्तै छ हाम्रोतिर
भोक लाग्यो अलि।
खोला, ब्यास गाउँपालिका 2 डुम्लिङ खोलामा छौँ।
एकदमै। हजुर, दुई
सम्पूर्ण श्रमदाताहरू आफ्नो
हजुर।
खाजा खाँदैछौँ।
खुसी खुसीले आफ्नै खाजा ल्याएर खाँदै हुनुहुन्छ, एकदम काम ह्याप्पीको साथमा गर्दै हुनुहुन्छ। तपाईँ केही भन्नु चाहनुहुन्छ बहिनी?
म के भन्न चाहन्छु भने अब म धरानबाट आउँदाखेरि पहिलाको इन्फर्मेसनमा चाहिँ के थियो भने अब एकदम नराम्रो विकट ठाउँ हो होइन, अब त्यहाँ गएर काम गर्न सकिन्न होला होइन, अब ग्रामीण भेग अब सर्वजना बसेको मान्छेहरू होइन सकिन्न होला भन्ने एउटा सन्देश थियो होइन, त्यस्तै खबर पाएको थियौँ भनौँ न। अनि त्यस्तो हुँदा पनि म चाहिँ भने होइन त्यसको लागि गर्नुपर्छ, हामी पूर्व मेचीदेखिको पश्चिम महाकालीसम्म हामी एउटै नेपाली हो, उहाँहरूलाई दुख्दा हामीलाई पनि दुख्छ, जस्तो सुकै परिस्थिति भए पनि हामीले गर्नै पर्छ भन्ने सोचेर म चाहिँ जस्तै दुःख भए पनि गर्छु भन्ने सोचेर म आएको थिएँ।
ए हो,
तर उहाँबाट जस्तो सोचेर आएको भन्दा पनि धेरै फरक लाग्यो कि सजिलो इजी एकदमै।
सजिलो भन्दा सोचेको भन्दा।
म पनि गाउँघरमै हुर्केको मान्छे हो होइन, पछि मात्रै म अब पढाइको आफ्नो सिलसिलामा धरान बसेको हो नि त, अनि त्यही भएर मलाई त्यस्तो केही गाह्रो लागेको छैन, एकदमै सजिलो।
हजुर, ए कुन गाउँबाट धरान झर्नु भएको?
म भोजपुर, मेरो अरुण गाउँपालिका।
ए भोजपुर।
हजुर। अनि यहाँ आएपछि त्यस्तै हाम्रो गाउँघर जस्तै रहेछ, तर अलिकति विशेषता के भने यहाँको पानी अलिक धेरै चिसो अनि हावा अलिक बेसी चल्ने, त्यति मात्रै।
ए हो, हो,
अनि यहाँको जनसमुदायहरू जति हुनुहुन्छ नि, यहाँको स्थानीय बासिन्दाहरू, उहाँ एकदमै धेरै हेल्पफुल, साह्रै राम्रो क्या, मिजासिलो, एकदम खुसी छु म चाहिँ।
हजुर, हो हो।
अनि त्यसको साथसाथै अब हामी नानासँग छु म चाहिँ होइन, नानाहरूको सेपमा पनि छु, अग्रज दाईहरूको सेपमा छु, अनि एकदमै खुसी छु। मलाई काम गरे जस्तो पनि लागेको छैन होइन।
अनि स्थानीयहरूसँग भेट्दाखेरि केही हाम्रो संस्कृतिहरू पनि यसो एक्सचेन्ज भयो होला।
हजुर हजुर हजुर,
यहाँको संस्कृति तपाईँलाई कस्तो लाग्छ?
एकदमै राम्रो लाग्यो। हिजो अब हामीलाई सबै हामी श्रमदाताहरूलाई होइन निमन्त्रणा थियो एउटा बिहामा है, हामी सबैजना गयौँ भन्दा पनि धेरै मात्रामा गयौँ। अनि त्यहाँनिर हामीले यहाँको स्थानीय उहाँहरूको कल्चर डान्स भनौँ न, नृत्य चाहिँ उहाँहरूको चाहिँ देउडा हुँदो रहेछ हो, त्यो पनि सिक्ने अवसर पायौँ है, सिक्यो, एकदम रमाइलो भयो हिजोको बिहा पनि।
देउडा हो। अनि त्यति छिटो सिकिहाल्नु भयो?
मैले छिट्टै सिकिहालेँ, यस्तो यस्तो गर्नु भन्नुभयो, आइहाल्यो, सिकिहाल्यो, आउँछ।
ए ए, अनि यहाँ कति स्थानीयहरूले त त्यो धजुरी पेचुरीहरू पनि लाएर हिँडेको देखेको थिएँ।
अनि हजुर
त्यो तपाईँहरूले नै दिनुभएको कि अरू कसैले? जे होस्, हाम्रो संस्कृति चाहिँ एक्सचेन्ज भएको मलाई महसुस भयो।
त्यस हजुर हजुर, तर मसँग चाहिँ भएन, तर समग्रमा बुझ्दाखेरि चाहिँ हाम्रो श्रमदातासँग एक्सचेन्ज भएको रहेछ भन्ने बुझियो, तर मसँग व्यक्तिगत चाहिँ भएको छैन।
हो, ए ए ए ए ए
र एउटा कुरा के चाहिँ स्पेसली झन् भएको छ भने नि हाम्रो लागि सरप्राइजै हुनेछ धरानको लागि।
अँ
त्यो चाहिँ विशेष गरेर हाम्रो अग्रज नाना टिकटक क्विन, उहाँ चाहिँ हाम्रो माननीयज्यूले नै उहाँलाई चाहिँ टिकटक क्विन राखिदिनु भएको छ है, ऊ विष्णु पाठक राई, उहाँले चाहिँ यहीँको स्थानीय एकजना नानासँग मित लाउनु भएको छ।
अँ अँ हजुर, अँ ए हो र, हिजोको कुरो?
हजुर, अनि त्यही भएर, हजुर रियल्ली कुरा हो।
ए
अनि त्यही भएर उहाँले स्थानीय रूपमा हामीलाई चाहिँ यहीँको पानी घटामा पिसेको लोकलको पिठो ल्याइदिनु भएको थियो कोदोको, हिजो त्यसको हामीले सुप बनाएर खायौँ।
ए हजुर हजुर, हो
अनि पिँडालुहरू ल्याइदिनु भएको छ, आज खाने कार्यक्रम छ हाम्रो।
हो हो
अनि एकदमै झन् यहाँनिर उहाँ पूर्वबाट है पश्चिम महाकालीमा आउँदाखेरि एउटा भनौँ न रिलेसन एक्सचेन्ज हुँदाखेरि पनि, रिलेसन जोड्नु पाउँदा पनि एकदमै खुसी छु म है।
हो हो
त्यो पनि एउटा हाम्रो लागि गौरवको कुरा हो, किनभने हामी पूर्वबाट पश्चिमसम्म सम्बन्ध जोड्नु भनेको सानोतिनो कुरा पनि होइन नि त।
हो
एउटा हाम्रो माननीयज्यूको जुन यो श्रमदान अभियानले हामीलाई पूर्वदेखि पश्चिम महाकालीसम्म पनि अब श्रमदाताकै नाताबाट जोडिन पनि यतिसम्म हामी आयौँ कि पायौँ, एकदमै खुसी छु।
हो। भनेपछि यहाँ त मित पनि लगाइसक्नुभयो, संस्कृतिहरू पनि बुझिसक्नुभयो, संस्कृति एक्सचेन्ज भयो, धजुरी पिचिरीहरू पनि दिएको देखियो।
हजुर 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 हजुर।
अनि यो एउटा ढुङ्गा फुटाउने मात्रै भन्ने होइन भन्ने कुरा सन्देश गयो नि त।
होइन, एकदम ढुङ्गा मात्रै श्रम मात्रै गर्ने होइन, प्रविधि संस्कृति सबैसँग जोडिनुपर्छ भन्ने कुरा पनि गइसकेको छ क्या, भइसकेको छ हामीमा चाहिँ।
हो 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 गइसक्यो। हो।
अनि उहाँहरूलाई पनि हामीले आह्वान गरेको छौँ है, अब तपाईँहरू पश्चिम महाकालीबाट हाम्रो पूर्वतिर पनि आइदिनुहोस् भनेर हामीले भनेको छौँ। उहाँले भन्नुभएको छ अब हामी त सम्भव नभए भने हाम्रो नानीहरू छ पढ्नु बाहिर गएको छ, उनीहरू आइसकेपछि हामी आउँछौँ भन्नुभएको छ। हामीले आश गरेको छौँ उहाँहरू आउनुहुनेछ।
एकदम समग्रमा एकदम राम्रो मेसेज गइरहेको छ यहाँबाट होइन?
हजुर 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 एकदमै। अनि उहाँहरूले चाहिँ अब आफू त्यति यस्तो चाहिँ मैले भेटाएँ कि अलिकति यहाँ शिक्षाको ठाउँमा हेर्दा पनि परिवेशमा हेर्दा पनि उहाँहरू अलिकति अशिक्षित होइन हाम्रोदेखि चाहिँ, हामी पूर्वहरूकोदेखि चाहिँ। त्यही कारणले नानीहरू पढ्नुको लागि अलिक बाहिर बाहिर जानु पर्दो रहेछ।
हो।
अनि उहाँहरूले चाहिँ केही कुरा हामीसँग भयो भने चाहिँ उहाँहरूको नानीहरूलाई सेयर गर्नु हुँदो रहेछ है। अनि उहाँले सेयर गरेपछि चाहिँ ओहो उताको मान्छेहरू त कति राम्रो हुन्छ, तपाईँहरूले सहयोग गर्नुहोस्, साथी बन्नुहोस् भनेर उहाँहरूलाई भन्नु हुँदो रहेछ होइन।
ए
अनि नानीहरूको उत्साहितले कुराले चाहिँ उत्साहित भएर हामीसँग भेट्न जहिले आउनुहुन्छ।
ए
हिजो बेलुका पनि आउनु भएको थियो, हामीलाई स्थानीय रोटी होइन सागहरू ल्याइदिएर आउनु भएको थियो नि नाना, हिजो हामीले खायौँ, एकदम राम्रो छ हाम्रो त।
ए हजुर हजुर। ए ल राम्रो छ है।
हजुर
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।
दर्शकवृन्द, अब म चाहिँ एकचोटि ढुङ्गा फुटाउने ठाउँतिर जाँदैछु। हाम्रो बहिनीहरूले उहाँ ढुङ्गा हान्दै हुनुहुन्छ, फुटाउँदै हुनुहुन्छ। नमस्ते। अनि तपाईँ यो डोको बोक्नु रहरले आउनुभयो महाकालीतिर?
नमस्ते। होइन, अब यसो हाम्रो एउटा श्रमदाताको नाताले होइन, यसो हामी यता पनि यसो
हजुर। कति दिन भयो नाना तपाईँ आउनुभएको?
यो हामी आएको अस्ति कति गते, 4 दिन भयो कि आज 5 दिन हुन्छ होला हामी काम गरेको।
ए 4 दिन भयो होला।
4 दिन हो आज।
तपाईँ भनेपछि सुरुदेखि कन्टिन्यू यो ढुङ्गा बोक्नेमा बस्नुभयो?
हामी यो गिटीको ढुङ्गा कलेक्सन गर्नुलाई अब राम्रो राम्रो छान्दै बोक्दै गर्दैछौँ।
ए ल, यो हाम्रो डोकोहरू यस्तै छ। अनि यो हामीसँग थाप्लो नभएको हुनाले होममेड यो तरिकाले चाहिँ हामीले चलाउँदैछौँ।
त्यो बिजाउँछ।
बिजाउने भएकोले आशा छ अर्को हाम्रो डोकोको थाप्लो चाँडै आउँछ होला। अनि बहिनी तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर हजुर, ढुङ्गा फुटाउँदैछौँ रहेछ।
ढुङ्गा फुटाउँदै हुनु रहेछ, अनि केही भन्न चाहनुहुन्छ?
भन्नु त अब ढुङ्गा फुटाएको चाहिँ अब हामीले 4 दिन भयो। अनि उताबाट गाउँ आफ्नो छोराछोरीले होइन, आफ्नो गाउँले हेर्दै हुनुहुन्छ भने चाहिँ अनि अब हामी यस्तै काम गर्दैछौँ भनेर यो हामीले काम गरेको चाहिँ देखाइदिनुहोस् होइन।
हस् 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 हस्, हामी अवश्य पनि सोसियल मिडियाको तर्फबाट।
अनि हामी सन्चै छौँ, खुसी छौँ। आएदेखि राम्रै छ हामीलाई, टाइममा खानासाना खाने ओर्ने खाजा नास्ता बस्ने ठाउँ पनि हाम्रो राम्रो छ, केही चिन्ता नलिनु होला भन्न चाहन्छु यही तपाईँकोबाट।
ल, अहिलेको 21औँ शताब्दीमा पनि यहाँ आइसके पछाडि कुनै नेटहरू मोबाइलहरू कन्ट्याक्ट घरमा हुन नसक्दाखेरि उहाँ अलिक चिन्तित हुनुहुन्थ्यो।
न हजुर,
मैले आज यो भिडियो टेक गरेर उहाँको चाहिँ म फेसबुक मार्फत सेयर गरिदिनेछु। सम्पूर्णले सेयर गरेर उहाँको घरसम्म पुगोस्, सबैले त्यति सहयोग गरिदिनु होला।
हजुर,
यहाँ सरसँग अघि हामी बोलिसक्यौँ, उहाँ पनि पहिल्यैदेखि सुरुदेखि नै यहीँ ढुङ्गा फुटाउनेमै हुनुहुन्छ।
नमस्कार। हजुर हजुर हजुर, एकदमै हजुर हजुर।
तपाईँको केही मेसेज छ गाउँतिर पठाइदिनु पर्ने?
म्यासेज चाहिँ म के भन्न चाहन्छु भने पूर्व गाउँबाट म चाहिँ इलाम जिल्ला इलाम सन्दकपुर 2 बाट बेतुलपुरको टाढाबाट आएको छु श्रमदाताको रूपमा यहाँनिर।
हजुर।
अब फेरि फर्स्ट लटमा हामीहरू छौँ, हामी सौभाग्य हाम्रो भाग्यमा नै ठानेको छौँ। अब सेकेन्ड लटमा आम नेपाली श्रमदाताहरू तपाईँहरू पनि आइदिनुहोस्। फेरि अर्को नेक्स्ट पुलको कोसिस चलिरहेछ होइन, त्यस अर्को उसमा चाहिँ तपाईँलाई आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
जय जय दार्चुला, जय सगरमाथा भन्न चाहन्छु।
जय जय दार्चुला।
यति नै मेरो।
Thank you दर्शकवृन्द, फलो कमेन्ट गरिदिनु होला। जय माटो, जय देश।